सो गाइज, अहिले चाहिँ हामी यस्तो ठाउँमा आएका छौँ जहाँबाट हजुरहरू इन्डिया, नेपाल र महाकाली नदीको दृश्य हेर्न सक्नुहुन्छ। गाइज, हामीहरू पुनः त्यही स्थानमा पुगिसकेका छौँ। गाइज, यहाँबाट चाहिँ झरनाको भ्यू हेर्नुहोस् है, यो हेर्नुहोस्, यहाँनिर छ है, त्यो वाला चाहिँ झरना हो। सो गाइज, हामीहरू चाहिँ आएका छौँ पुलमा, त्यो पनि लास्टको। यहाँ तल चाहिँ नदी छ।
So YouTube family, welcome back to my brand new video. अहिले भर्खर उठेँ, बाहिर चाहिँ पानी पर्दैछ। फुल कुहिरो लागेको छ यहाँ, व्हाइट भएछ। अहिले उठेँ म अहिले, कपडा पनि लगाएन। अघिबाट पानी परिरहेको रहेछ। सो गाइस, अहिले भर्खर हातमुख धोएर ब्रस गरेर म चाहिँ बाल्कनीमा आएको छु। र यहाँ चाहिँ बजारमा फुल कुहिरो लागेको छ, चारैतर्फ कुहिरै कुहिरो छ, क्लियर भ्यू छैन। यहाँ हेर्नुहोस्, पानी परिरहेछ, कति बेलासम्म थाक्छ थाहा भएन। भित्र जान्छु। सो गाइस, अहिले चाहिँ म गर्छु ब्रेकफास्ट। ब्रेकफास्टमा चाहिँ हाम्रो छोले र राइतो। र भेट हुन्छ ब्रेकफास्ट खाना खाएपछि।
गाइस, भर्खर चाहिँ मैले खाना खाइसकेँ। अब चाहिँ म स्कुल जानलाई रेडी हुन्छु, ड्रेस लगाउँछु। सो गाइस, म चाहिँ रेडी भइसकेको छु र फिलहाल म चाहिँ जान्छु स्कुल र हजुरसँग भेट हुन्छ स्कुलबाट आएर। तब तक भेट गर्नुहोस्, भेट गर्नुभन्दा पनि 2-3 सेकेन्ड जति। सो गाइस, फाइनली म चाहिँ स्कुलबाट आइसकेको छु अहिले भर्खर र म गर्छु ड्रेस चेन्ज। अहिले भर्खर स्कुलबाट आएको थिएँ, घरबाट फोन आयो, सिधै अब बजारतिर जाँदैछौँ। हामी दुईजना जाँदैछौँ। सामान पठाउनु भएको थियो घरबाट रे, त्यही सामान ल्याउन जाँदैछौँ। गाइस, यहाँबाट चाहिँ झरनाको भ्यू हेर्नुहोस् है, यो हेर्नुहोस्, यहाँनिर छ है, त्यो वाला चाहिँ झरना हो। एकदमै क्लियर भ्यू त आएको छैन, तर पनि यहाँ चाहिँ खोला छ, फेतिया खोला। सो गाइज, अहिले चाहिँ हामी यस्तो ठाउँमा आएका छौँ जहाँबाट हजुरहरू इन्डिया, नेपाल र महाकाली नदीको दृश्य हेर्न सक्नुहुन्छ। हजुरलाई थाहा छ होला भ्लग भिडियो, सर्ट भिडियोमा होला, गएर हेर्नु होला। र यो ठाउँ चाहिँ हो पिपला गैरा। यो ठाउँ चाहिँ हो पिपला गैरा। मैले एकचोटि सर्ट भिडियो हालेको थिएँ, त्योमा भनेको थिएँ हामी चाहिँ यस्तो ठाउँमा आएको छौँ जहाँबाट हजुर इन्डिया नेपाल महाकाली नदीको दृश्य हेर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ यहाँनिर सुट गरेको थिएँ, यो यहाँनिर उभिएर ट्याक्क यहाँबाट यो बजार देखाउँदै, यो वाला बजार यहाँबाट सुट गरेको थिएँ। ट्याक्क यही ठाउँनिर उभिएको थिएँ म र यहाँबाट यो वाला भ्यूसँगै मैले त्यो वाला भिडियो सुट गरेको थिएँ, इन्डिया नेपाल महाकाली नदीको दृश्यवाला। यहीबाट हामी जान्छौँ लास्टको, यो चाहिँ हो बङ्गाबगढ यहाँ। सो गाइस, अहिले चाहिँ हामीहरू लास्टकोनिर पुगेका छौँ। यहाँ हेर्नुहोस्, यहाँको रोड एकदमै रमाइलो मौसम छ। यसै रोडमा डेली ट्रेकिङ आउनु पाए त कति मजा आउँथ्यो। यो चाहिँ डुङ्री जाने बाटो पनि हो। यहीँदेखि जान्छन् सिधै यो रोडै रोड गयो भने चाहिँ सिधै डुङ्री पुगिन्छ। अलि माथिनिर चाहिँ पुल छ, हामीहरू पुलमा पनि जाँदैछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। सो अहिले चाहिँ हामी लास्टकोनिर पुग्यौँ। यहाँ तल चाहिँ नदी छ, लास्टको नदी, लास्टको गाड भन्छन्। हामीहरू चाहिँ पुलनिर पुगेका छौँ। त्यहाँ छ पुल चाहिँ, उता देख्न सक्नुहुन्छ हजुरहरू। यहाँ हो पुल चाहिँ, त्यहाँ हजुरहरू नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ। यहाँ जाने बाटो चाहिँ त्यहाँनिर हो, यहाँनिरबाट जान्छन्। एकचोटि पुलमा जान्छौँ। हामीहरू चाहिँ पुलनिर पुगेका छौँ। यहाँनिर हो पुल चाहिँ देख्न सक्नु। पहिला चाहिँ यो जाँदैछ पुलमा, पुलको दृश्य। यहाँबाट तल चाहिँ सिधै महाकाली नदी छ। सो गाइस, हामीहरू चाहिँ आएका छौँ पुलमा, त्यो पनि लास्टको। यहाँ तल चाहिँ नदी छ, माथिबाट यहाँ चाहिँ पुल छ, त्यहाँनिर चाहिँ झन्डा छ, अलि तल चाहिँ पुरै नदी छ है गाइस। म देखाउँछु हजुरहरूलाई, त्यहाँ हेर्नुहोस्। र यहाँ चाहिँ पुरै पुल। अहिले चाहिँ म पुलको माथि छु र यहाँबाट मोबाइल खस्यो भने चाहिँ हेर्नुहोस् है गाइस, सिधै तल उता हेर्नुहोस्, त्यहाँ छन् राजनजी। र यस्तै छ पुलको दृश्य। यहाँ चाहिँ कुखुरा फार्म पनि छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरू। र यहाँ चाहिँ धेरै मान्छेहरू आउँदा रहेछन्, त्यहाँ फोटोग्राफी चलिरहेको छ। यहाँ चाहिँ नदी चाहिँ बढिया रहेछ अलिकति, धेरै ठुलो छ। अगाडिको पुरानो बाटो चाहिँ यहाँदेखि हो गाइस, यहाँदेखि यहाँ आउँथे र यहाँनिर यो पुल क्रस गरेर यो सिलीदेखि माथि आउँदै यहाँबाट उता जाँदै यहाँ माथि गाउँ हो कि, यहाँ छाप्री भन्ने गाउँ चाहिँ यहाँ हो, यहाँ माथि। अहिले चाहिँ हामी पुलमा छौँ। आजभोलि यहाँ पुल बनेर यहाँ चाहिँ अलिक छिटो हुने भइरहेको छ, काम सजिलो भएको छ। यहाँदेखि देख्न सक्नुहुन्छ, यस्तै छ दृश्य यहाँको, रमाइलो छ। कुनै बेला टाइम मिल्यो भने चाहिँ हजुरहरू आउनु होला, लास्टको जाने माथिल्लो रोडदेखि आउनु होला, यो पुल बाटैमा पर्छ।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Mr. Whip, quick, clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die.
भ्रमण गरिसकेका छौँ। यहाँ छन् कुकुर। र अब चाहिँ जान्छौँ घर, धेरै भयो भ्रमण। यहाँ चाहिँ झोला पनि प्याक भइसकेको छ। के के हाल्ने? त्यो छाइहाल्ने हामी कुकुरले।
यहाँ हेर यो।
यहाँ हेर्नुहोस् गाइस, यहाँ के छन् खाने भए आउनु। यहाँ चाहिँ छाइ छ, छाइ मोही प्याक भइसक्यो। यहाँ चाहिँ काँक्रा छ, यहाँ आउँछ। यहाँ चाहिँ गाडी पनि आउँदैछ, फुल स्पिडमा जाँदैछ गाडी। र यहाँ सामान चाहिँ हातमा छ, यहाँ काँक्रा र एउटा बोतल दुध छ यहाँ। अब चाहिँ जान्छौँ घरतर्फ। हामीले चाहिँ पुलमा पनि भ्रमण गऱ्यौँ आज। आज त्यो पुलमा गयौँ। म चाहिँ आज पुलमा तेस्रोचोटि आउँदैछु है। दुईवटाचोटि अगाडि डुङ्री जाँदाखेरि आएको थिएँ र आज तेस्रोचोटि चाहिँ आउँदैछु सामान लग्न गाउँदेखि पठाएको थिएँ। फेरि गाइस, हामीहरू पुनः त्यही स्थानमा पुगिसकेका छौँ। यहाँ हातमा भारी र त्यहीँ पिपल गैरा, त्यो ठाउँको नाम चाहिँ पिपल गैरा हो। अब चाहिँ जाँदैछौँ हामी घरतर्फ। हामीहरू फेरि फेट्या खोलानिर पुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ घरतिर जाँदैछौँ। अब सामान यहाँ हातमा छ काँक्रा, पछाडिको मान्छे पछाडि नै छ। यहाँ बाटो अलि अप्ठ्यारो छ यहाँ। हामी चाहिँ उकालो चढ्दैछौँ अहिले। यहाँ चाहिँ अलि राम्रो देखिरहेको यहाँबाट झर्ना यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, अलि राम्रो देखिरहेको यहाँबाट। हामीहरू चाहिँ घर पुगिसकेका छौँ। गर्मी भएर यहाँ माथि फ्यान चलाएको छ, तल सुतेको छ यो। म चाहिँ रुममा जान्छु। सो गाइस, म चाहिँ रुममा आएको छु। गर्मी भएर त्यहाँ माथि फ्यान लगाएको छु। दौडेर आएको हुनाले, दौडेर त आएन तर पनि सरासर आएको हुनाले गर्मी भइरहेछ। गाइस, अहिले चाहिँ अब घाम अस्ताइसक्यो, बेलुका भइसक्यो बाहिर। हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ के गरिन्छ खै थाहा छैन। यहाँ हेर्नुहोस् मकै पोलेको होला। म चाहिँ सानो पिस पऱ्यो मेरो हातमा, भित्र खाँदैछु नि त्यहाँ, त्यसको हातमा छ, मेरो हातमा चाहिँ यो सानोवाला छ। So guys, now thank you for watching this video till end. र अहिले चाहिँ म गर्छु अब यो भ्लगलाई एन्ड, र हामीहरू चाहिँ मिल्छौँ हजुरलाई नेक्स्ट भिडियोमा। र अहिले फेरि म भिडियो एडिट गर्छु र सुत्छु, र हामीहरू चाहिँ हजुरलाई मिल्छौँ नेक्स्ट भ्लगमा। तब तक के लिए अनि नस्यो।